हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
आज म हर्केको भविष्यवाणी गरिदिन्छु है, हर्केको भविष्यवाणी। हर्केले अहिले के सोचिरह भने यी बुढा पार्टीहरूसँग गएर म संसद भवनमा गएर मिल्नुपर्छ, यी बुढा पार्टीहरूलाई फस्ल्याङ फुस्लुङ पारे भने म प्रधानमन्त्री पद खाइहाल्छु कि तै पनि भनेर बुढा पार्टीहरूलाई उसले केही भनेको छैन कि अहिले केही नराम्रो भनेको छैन। किनकि त उहाँ भोलि जितेर गयो भने संसद भवनमा गयो भने त अनि बुढा पार्टीहरूसँग मिलेर यसो त्यही पनि प्रधानमन्त्री पद यसो दिन्छन् कि होइन, नभए प्रधानमन्त्री पद नभए पनि यसो गृह मन्त्री सन्त्री, शिक्षा मन्त्री सन्त्री यताउताको होइन मन्त्री पद त्यही पनि एउटा फुस्काइहाल्छन् कि भनेर उनीहरूलाई फकाउनु पर्छ भनेर अहिलेदेखिबाट उनीहरूलाई केही नभनिकन ज्ञानी बनेर हिँडेको छ क्या हर्के होइन। त्यो भएर हो कि ठुला पार्टीहरूलाई गाली नगर्ने, साना पार्टीहरूलाई मात्रै खेदो गरिरहने। भोलि त्यही एउटै संसद भवनमा गएर फेरि रेस्पेक्टफुल्ली बोल्न पर्ने होला, हजुर सांसदजी हजुर हजुर गर्न पर्ने होला। अनि अहिले त नराम्रो भनेको त्यो थुथुनोले कसरी त्यो थुथुनो लिएर जाने हो फेरि हजुर हजुर गर्नलाई। अहिले त्यही भएर अलिक कन्ट्रोल गरेँ, अलिक कन्ट्रोल गरेँ त्यो थुथुनो। उति नभएर त्यही बालेन रविसँग मन्त्री पद भए पनि यसो चुहाइदिनु न मलाई, फुस्काइदिनु न भनेर त्यसैसँग भिख माग्नु पर्ने होला। के खुइलेको हो भने के ठुलो पल्टेको अहिले। ए भोटरहरूसँग भोट मागेको त तिम्रो भोट तिमी नै राख, मलाई दिनु पर्दैन भन्दै सन्किँदै हिँड्छ। यस्तालाई कसले दिने हो फेरि भोट।
यो मान्छेको नाम चाहिँ निरु कोइराला हैन। यो मलाई लाग्छ जहाँसम्म घन्टे ग्याङको मान्छे हुनसक्छ, किनभने जुन प्रकारको बोली छ, जुन प्रकारको यिनको हर्क साम्पाङलाई आक्षेप लाउने प्रवृत्ति छ, त्यो हेर्दाखेरि मलाई थाहा भयो कि पक्कै पनि घन्टे ग्याङको मान्छे हो यो, हैन। जुनै ग्याङको भए पनि हर्क साम्पाङलाई नचिन्ने मान्छेहरू, हैन, हर्क साम्पाङलाई नबुझ्ने मान्छेहरू, जसको बुद्धिमा गोबर भरिएको हुन्छ, उनीहरूले भन्ने भनेको यति हो क्या। यतिसम्मको निच कुरा गरेको छ कि यो आइमाईले, हैन, पुराना नेताहरूसँग मिलेर प्रधानमन्त्री पद खाउँला भनेर ज्ञानी भएर बसेको छ, उनीहरूलाई गाली गर्दैन तर नयाँहरूलाई गाली गरिराखेको छ भन्ने कुरा गर्यो, हैन। जेनजी आन्दोलन पछाडि जुन प्रकारको राजनीतिक चलखेलहरू सुरु भयो हाम्रो नेपालमा, जुन प्रकारको राजनीतिक घटनाक्रमहरू देखिएको छ, त्योबाट स्पष्ट के भएको छ भन्नुहुन्छ भने नयाँ भनेकाहरू पनि देश र जनताप्रति उत्तरदायी छैनन् भन्ने कुरा स्पष्ट भएको छ क्या। किनभने जेनजी आन्दोलनमा त्यत्रो 79 जना नवयुवाहरूको ज्यान गएको, हैन, त्यसलाई यति सरल तरिकाले लिइराखेको छ कि मानौ कि यो चुनाव गर्नको लागि मात्र उनीहरूले चाहिँ त्यत्रो शहादत प्राप्त गरेको थियो जस्तो गरिकन अहिले चुनाव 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 गरिरहेछ, हैन। तर जेनजी आन्दोलनले जुन मुद्दाहरू उठाएको थियो ती मुद्दाहरू आज सबै दलहरूले बिर्सेर गएको छ। पुरानाहरूले त बिर्सिनु स्वाभाविकै हो, किनभने ती मुद्दाहरू त उनीहरूबाटै अपेक्षित भएको छन्, हैन। तर नयाँ भनिएकाहरूले पनि, जस्तो कि रासोपाले पनि त्यसलाई समर्थन गर्नु भनेको कहाँसम्मको न्यायोचित हो, हैन। जेनजी आन्दोलनपछि यो देशको अवस्था कस्तो थियो तपाईँ आफै एकचोटि हेर्नुहोस् फर्केर। त्यो बेला कस्तो भयावह अवस्था थियो, नेताहरू सबै दुलोमा लुकेको थियो। इभन बालेन्द्र शाहलाई पनि जेनजीहरूले खोजिराखेको थियो, बालेन्द्र शाहले मोबाइलको स्विच अफ गरेर बसेको थियो क्या। त्यस्तो बेलामा हर्क साम्पाङले यो देश म सम्हाल्छु भनेर धरानदेखि काठमाडौँ जाँदै गर्दा मान्छेहरूले कति धेरै खिसीटिउरी गरे। एकपटक मात्र तपाईँ कल्पना गरी हेर्नुहोस्, आज जुन ठाउँमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ त्यो ठाउँमा तपाईँको हर्क साम्पाङ भइदिएको थियो भने आजको यो अवस्था, आज जुन सरकारले निरीहतापना देखाएको छ नि, त्यो निरीहता हर्क साम्पाङको सरकारले देखाउने थिएन क्या। अहिलेसम्म जेनजीहरूलाई गोली हान्ने मान्छेहरू जेलमा बसिसकेको हुन्थ्यो। त्यो बेला सजिलो पनि थियो, हेर्नुहोस्, मान्छेहरूमा एउटा किसिमको डर थियो, त्रास थियो, भोलि के हुने भन्ने अन्यलमा थियो कि मान्छेहरू। तर अब आज तपाईँले, आज मात्र होइन भोलि पर्सि पनि तपाईँले जुनसुकैको सरकार बने पनि जेनजी आन्दोलनमा गोली ताक्नेहरूलाई तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न, त्यो लेखेर राख्नुहोस्। किनभने जेनजी आन्दोलनमा जुन मान्छेले गोली चलाउन आदेश दिए, जुन मान्छेले गोली चलाए, ती मान्छेहरूलाई तपाईँले समाउन सक्नुहुन्न, किनभने ती मान्छेहरू ठुलै दलका मान्छेहरू छन्, उनीहरूको पार्टीगत संरचना ठुलो छ। ओपन च्यालेन्ज गरिरहेछन्, छोएर त हेर भनेर अहिले भन्न थालिसके, भोलि तपाईँले कारवाही गर्न सक्नुहुन्छ। यो दण्डहीनताको जुन अवस्था अहिले सुरु भएको छ, यो तत्कालै गर्नुपर्ने कामहरू नगरेको हुनाले चाहिँ अहिले यो दण्डहीनताको अवस्था सिर्जना भइराखेको छ। मैले भने विशेष गरी यस्ता युवाहरूमा, यो निरु कोइराला जस्ता मान्छेहरूमा चाहिँ एक किसिमको भ्रम के छ भने यो देश चाहिँ बालेन्द्र शाह, रवि लामिछानेहरू काया पलट गर्छन् भन्ने छ क्या। केही हुनेवाला छैन। हेर्नुहोस्, आज जुन मुखले तपाईँहरूले बालेन्द्र शाह, रवि लामिछानेहरूलाई हाई हाई गर्दै हुनुहुन्छ, त्यही मुखले भोलि तपाईँहरूले गाली गर्नुहुन्छ। मैले सायद हिजो अस्तिको एउटा भिडियोमा भनेको छु, बालेन्द्र शाहहरू, रवि लामिछानेहरू भनेको केपी शर्मा ओलीको, प्रचण्डहरूको, बाबुराम भट्टराईहरूको, तपाईँको माकुनीहरूको दोस्रो रूप हो। यिनीहरूमा कुनै प्रकारको भिजन छैन क्या। यिनीहरू कुर्सीको लागि मात्र दौडेको छ क्या त्यहाँ। यिनीहरू अपर्च्युनिटीको लागि मात्र दौडिराखेका छ क्या। एउटा मन्त्री पदको लागि, एउटा प्रधानमन्त्रीको लागि, एउटा गृहमन्त्रीको लागि त्यसरी दौडिराखेको छ। यिनीहरूलाई देशसँग सरोकार छैन क्या। मैले हिजो अस्ति पनि भने, जसरी पुरानाहरूले चाहिँ विदेशीहरूबाट लोन लिएर देश चलाउने प्रयास गरे, त्यसै गरिकन यिनीहरूले विदेशीहरूबाटै लोन लिएर विदेशीहरूसँगै असमान सन्धि सम्झौताहरू गरेर यिनीहरू पनि अगाडि बढ्नेवाला छ। हेर्दै जानु होला तपाईँहरू। प्रचण्डहरू सकिनुको लागि 20-21 वर्ष लाग्यो होइन, यिनीहरू सकिनुको लागि 2-3 वर्षले काफी हुन्छ क्या। मैले भनेको कुरा तपाईँहरूले रेकर्ड गरेर राख्दा हुन्छ। आज तपाईँहरूले बाबुराम भट्टराई, केपी शर्मा ओली, प्रचण्ड लगायतका मान्छेहरूलाई जसरी गाली गर्दै हुनुहुन्छ, त्यसै गरी 2 वर्ष पछाडि, 3 वर्ष पछाडि बालेन्द्र शाह, रवि लामिछानेहरूलाई गाली गर्नुहुनेछ। किनभने यिनीहरूसँग पनि न सोच छ, न विचार छ, न भिजन छ, न मिसन छ, के पनि छैन क्या। यत्तिकै चुनावमा हाहुको भएर दौडिरहेछ। हेर्नुहोस् न तपाईँहरू, नेपाल श्रम संस्कृति पार्टीभन्दा बाहेकका पार्टीहरूले एउटा घोषणापत्रसम्म जारी गरेको छैन क्या, होइन? त्यो घोषणापत्र बनाउनुको लागि पनि त विचार त चाहियो होइन, भिजन त चाहियो, केही न केही उद्देश्यहरू त चाहियो। त्यो भए पो गर्छ त, नभएपछि कसरी गर्छ? युवा भनेको यसको हिसाबले होइन रहेछ क्या, युवा भनेको सोचको हिसाबले हुने हो। आजका धेरैजसो युवाहरूमा यो निरु कोइरालाको जस्तो होइन, जुन पार्टीमा लागेको छ त्यही पार्टीको दास भएर उनीहरूले जस्तो गर्दा पनि ओके भन्ने क्या, जे भने नि हस हजुर गर्ने जुन प्रवृत्ति पुरानाहरूमा त थियो नै, अहिले नयाँहरूमा पनि त्यो देखेको छ क्या। अब मलाई मान्छेहरूले भन्छ हर्क साम्पाङको किन विरोध गर्दैनौ? हर्क साम्पाङले यो देश बेचेको छ, यो देश बेच्छु भनेको छ, विदेशीबाट परिचालित मान्छे हो, यो देश जलाएको छ हर्क साम्पाङले, यो देशमा आगो बालेको छ, कुनै मान्छेलाई मारेको छ, कुनै नेपाली जनताहरूलाई ठगेको छ हर्क साम्पाङले। अपराध चाहिँ के छ त? अनि के भन्नुहुन्छ भने बोल्छ भन्, बोल्छ त यार। हर्क साम्पाङले एउटा कुरा भनेका छन् क्या, म तबसम्म बोल्छु जबसम्म तिमीहरूले मेरो आवाज सुन्दैनौ, म बोलिरहन्छु, नसुने जस्तो गर्नेहरूलाई पनि सुन्ने गरिकन म बोल्छु भन्नुहुन्छ क्या उहाँले। बोल्नु र स्ट्याटस लेख्नु चाहिँ अपराध हो भने क्या। हर्क साम्पाङले जुन मान्छेको आज विरोध गरिराखेको छ ती मान्छेको कमसेकम ब्याकग्राउन्ड त हेर यार, ती मान्छेको कर्म त हेर तिमीहरू। बालेन्द्र शाहलाई लखेट्यो भन्छ, बालेन्द्र शाहले त्यत्रा युवाहरूलाई सडकमा आउन आह्वान गर्यो, आफू चाहिँ लुकेर बस्यो क्या। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुको लागि युवाहरूले कति धेरै खोजिराखेको थियो, बालेन आऊ यो देश सम्हाल भनिराखेको थियो युवाहरूले। त्यति बेला बालेन्द्र शाह आउनु पर्दैन थियो, त्यो बेलामा लुकेर बस्ने, भित्रभित्रै चलखेल गर्ने। साँच्चै भन्नुपर्दा अहिलेको सुशीला सरकार भनेको त बालेन्द्र शाहको निर्देशनमा बनेको सरकार हो नि। यो सरकारले चाहिँ के गर्न सक्यो त? सरकारको रेस्पोन्सिबिलिटी त अनि बालेन्द्रले लिनुपर्ने होइन र भने क्या। फेरि बालेन्द्र शाहलाई हर्क साम्पाङले लक्षित गरेर बोल्दै गर्दाखेरि तपाईँहरूलाई टाउको दुख्छ होइन, त्यसको प्रतिफल तपाईँहरूले यस्तो यस्तो बोल्नुहुन्छ क्या, यस्तो यस्तो हरकत निकाल्नुहुन्छ क्या। कमसेकम तपाईँहरूसँग पनि बुद्धि छ, अलिकति भए पनि युज गर क्या, अर्काको लहलयमा नलाग। हर्क साम्पाङ कस्तो मान्छे हो, बालेन्द्र शाह कस्तो मान्छे हो, रवि लामिछाने कस्तो मान्छे हो, प्रचण्ड कस्तो मान्छे हो, केपी शर्मा ओली कस्तो मान्छे हो, यो कुराहरू तपाईँ आफ्नो स्वविवेकले छुट्याउनुहोस् क्या, त्यस पछाडि बोल्नुहोस्। हावातालमा यसरी जे पाए त्यसै नबोल्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.